पहिला पहिला त हाम्रो स्टन्ट भनेको अगाडिको पाङ्रा उडाउने र पछाडिको उडाउने भन्ने मात्रै लाग्थ्यो, तर त्यो होइन, धेरै कुराहरू छ।
यो
स्टन्टको ट्रिकहरू धेरै छ। अब स्टन्ट सिक्यो भने तपाईँको राइडिङ स्किल पनि चेन्ज पनि अभियसली हुन्छ पनि। यसमै अलिकति मैले धेरै टाइमहरू स्पेन्ड गरिसकेँ, खर्च पनि अब यसमै भइसक्यो भनौँ न। सिक्न सकिन्छ तर आफू पनि त्यसमा एकदम डेडिकेसन हुनुपर्छ, हतार गर्नु भएन। र अब नेपालकै अब पहिलो ट्र्याक हो भनौँ न, हामीले यस्तै स्टन्टहरू सिकाउने र राइडिङ सिकाउने भनेर हामीले नेपालमै पहिलोचोटि खोलेको हो यो। हामीले माया गरेर मेन्टेन गरेर राखिरहन्छ, टिकिरहेको छ अहिलेसम्म। मेन्टेन पनि राखिरहनु पऱ्यो नि त, उडाएर मात्रै भएन, बिग्रिहाल्छ, बिग्रेपछि आफैले बनाउनुपर्छ फेरि। बरु स्टन्ट हान्दा चोट चाहिँ थिएन, त्यतिकै नर्मल्ली हुँदाखेरि चाहिँ चोट लागेको थियो क्या मेरो। त्यतिखेर चाहिँ मैले त्यो अलि स्पिड ब्रेकर देखेको थिएँ, त्यो स्पिड ब्रेकरमा परेको भएर त्यतिखेर लडेको थिएँ। खानाहरू अब हामीले त आफ्नै पर्सनल डाइट,
पर्सनल डाइट है।
पर्सनल आफ्नै यही टिफिन खाजा यही हो नर्मल्ली। कहिलेकाहीँ यही स्टन्ट हान्दाखेरि कहिलेकाहीँ ग्लुकोज पानी यस्तै हो। यो भनेको धैर्यता गरेर सिक्ने कुरा हो। एक हप्तामै म सिक्छु गर्छु जोस मात्रै जाँगर मात्रै देखाएर पनि हुँदैन, यो सबै कुरा बुझाउँदै जानु पऱ्यो, सिक्दै जानु पऱ्यो।
दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। हामी यति बेला भक्तपुरको कटुन्जेमा जुन यो बाइक स्टन्ट सिक्ने ठाउँ र सिक्ने सिकाउने र उहाँले चाहिँ लामो समयदेखिबाट बाइक स्टन्ट गर्दै आउनु भएको छ र तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो ठुलो चौरमा चाहिँ उहाँले लामो समयदेखिबाट सिक्ने सिकाउने काम गर्दै आउनु भएको छ। बाँकी कुराकानी उहाँसँग गर्नेछु। नमस्कार,
नमस्ते, हेलो टिभीलाई पनि तपाईँलाई पनि सन्चै छु, जस धेरै पछि भेट भयो तपाईँहरूलाई।
के छ, सन्चै हुनुहुन्छ? तपाईँको नेम चाहिँ के हो?
बाइकिङ फिल्डमा मलाई कार्लोस स्टन्ट भनेर चिन्न सक्नुहुनेछ। मेरो पेजहरूमा नि कार्लोस स्टन्ट भनेरै जस एड गर्न सक्नुहुनेछ। कार्लोस स्टन्ट भनेर बाइकिङ फिल्डमा हामी फेमस छौँ।
ए भनेपछि के छ तपाईँहरूको अब कार्लोस स्टन्ट भन्ने बित्तिकै के छ, ग्रुपिङ छ कि के हुन्छ?
अनि कार्लोस स्टन्ट त्यो चाहिँ मेरो चाहिँ निकनेम कार्लोस स्टन्ट हो। हाम्रो ग्रुपको नेम चाहिँ स्टन्ट बम्स नेपाल हो।
ए
Stunt bums Nepal stunt school. जस्तै हामी यहाँ 4 वर्ष, विगतको 4 वर्षदेखि हामीले यही ठाउँमा स्टन्टहरू सिकाइरहेको छौँ। अब स्टन्टहरू तपाईँहरूले साउन्डहरू आइरहेको छ होइन, यो चाहिँ यो केटाहरूले प्र्याक्टिस गरिरहेको छ स्टन्टको। हामीले चाहिँ
कतिजना हुनुहुन्छ तपाईँहरूको ग्रुपमा?
ग्रुपमा हामी अहिले मेम्बर हाम्रो एकदम पहिला चाहिँ टन्नै थियो, अहिले चाहिँ एकदम रेयर कम र हाम्रो मिनिमम म्याक्सिमम् भने 4जना मात्र हाम्रो स्टन्टको टिमहरू हुनुहुन्छ। अनि प्लस भनेको बाँकी सिक्ने जानेहरू भन्दा त भइरहेको छ।
ए स्टन्ट मेम्बर चाहिँ 4जना जुन सिकाउने, तपाईँले नै सिकाउनुहुन्छ?
हजुर हजुर, मैले अनि हाम्रो वाको स्टन्टले वाको 99 सिकाउने।
भनेपछि 4जना हुनुहुन्छ अहिले सिकाउँदै हुनुहुन्छ।
हजुर
के छ यहाँ विद्यार्थीहरू आउनुहुन्छ सिक्नको लागि स्टन्ट?
हजुर, यो चाहिँ हामीले अब बाटोमा सिक्नुभन्दा पनि सेफ ठाउँमा प्रपर कन्डिसनमा टेक्निकल एउटा गाइडको हिसाबमा हामीले चाहिँ यहाँनिर प्रपर ट्रेनिङ दिन्छौँ।
अहिले कति वर्षको हुनुभयो तपाईँ?
म अब ठ्याक्कै 30 वर्ष भनौँ न।
30 वर्ष हुन लाग्नुभयो।
हजुर
अनि के छ अहिले जस्तो कि अब स्टन्ट गर्नु हुँदो रहेछ होइन, अब हामीलाई पनि त्यो अचम्म लाग्यो क्या, एकदम डर लाग्दो पनि देखियो, केही हुँदैन भने यो कसरी सम्भव हुन्छ भनेर धेरैको जिज्ञासा रहन सक्छ।
हजुर, यो यस्तो कहिले हुन्छ, कहिलेकाहीँ अब नबुझेको कुराहरू गर्दाखेरि नयाँ नयाँ ट्रिकहरू गर्दाखेरि जस कहिलेकाहीँ लडिन्छ होइन। अब हामीले चाहिँ अब बुझेर सिक्ने हो क्या, त्यत्तिकै हावा तालमा हामी हान्दैनौँ, बुझ्दै बुझ्दै। यो भनेको धैर्यता गरेर सिक्ने कुरा हो। एक हप्तामै म सिक्छु गर्छु जोस मात्रै जाँगर मात्रै देखाएर पनि हुँदैन, यो सबै कुरा बुझाउँदै जानु पऱ्यो, सिक्दै जानु पऱ्यो।
कति वर्ष भयो तपाईँले यो स्टन्ट सिक्नु भएको, सिकाउन थाल्नु भएको?
यसमा सिकाउनु थालेको यो चाहिँ हाम्रो अब नेपालकै अब पहिलो ट्र्याक हो भनौँ न। हामीले यस्तै स्टन्टहरू सिकाउने र राइडिङ सिकाउने भनेर हामीले नेपालमै पहिलोचोटि खोलेको हो यो। यो चाहिँ लोकेसन यो चाहिँ अब जस मैले अहिलेसम्म एक्लै गरिरहेको छु होइन। अब भनौँ न पहिला पहिला चाहिँ अब थिएन, हामीले स्टन्टहरू सिक्दाखेरि, अब मैले सिक्दाखेरि अलिक कम थियो, हामी हप्तामा एकचोटि प्र्याक्टिस गर्न पाउँथ्यौँ। अब अहिले आफ्नै ठाउँ भएपछि रेगुलर प्र्याक्टिस गर्न मिल्छ।
अनि के छ तपाईँले सिक्दा चाहिँ कस्तो थियो, कसरी सिक्नुभयो, कसरी चाहिँ तपाईँलाई अब स्टन्ट गर्ने यो रहर जाग्यो?
स्टन्ट गर्ने यही बाइकहरू धेरै चलाएर स्टन्ट गर्ने एकदम रहर जाग्यो भनौँ।
ए सुरुमा तपाईँले बाइक अब अरूको देख्नुहुन्थ्यो होला होइन, विदेशतिरको जुन भिडियोहरू हेर्नुहुन्थ्यो होला।
बाइक राइडिङहरू धेरै चलाउनु त्यतिखेर भिडियोहरू अझै कम थियो, जस देखिन्थ्यो तर एकदम कम मात्रामा मात्रै देखिन्थ्यो। त्यही त पहिला पहिला त हाम्रो स्टन्ट भनेको अगाडिको पाङ्रा उडाउने र पछाडिको उडाउने भन्ने मात्रै लाग्थ्यो, तर त्यो होइन, धेरै कुराहरू छ यसभित्र गइसकेपछि यसमा धेरै ट्रिकहरू, फ्री स्टाइल, बेसिक होइन, अझै हाई लेभलको ट्रिकहरू।
अनि के छ बाहिर जुन विदेशतिर र यो नेपालमा चाहिँ कतिको फरक छ, के छ स्टन्टमा चाहिँ कतिको?
नेपालमा चाहिँ नि एकदम कमै छ। नेपालमा अब हामीलाई चाहिँ अब स्टन्ट गर्दाखेरि अलिकति भनौँ न फेसिलिटी अलि अझै छैन जुन बाहिर देश र हाम्रो देशमा हुन त अब अरू गेमहरूमा पनि फरकै छ नि त, जस्तै गेम क्रिकेटहरूमा पनि बाहिर र यहाँ फरकै छ भने जस्तो जे होस् गाह्रै छ नेपालमा।
भनेपछि अलिकति अप्ठ्यारो लाग्ने, सुरुवाती दिनमा गाह्रो हुने, ए छोडिदिउँ भन्ने जस्तो त्यो भएन तपाईँलाई?
त्यस्तो त कहिले घरि त अहिले नै भइरहेको हुन्छ, त्यही नै होइन, छोड्नु हुँदैन होइन। अब गरिसकेको कुरा अब एकचोटि लिइसक्यो
अलिकति ज्यानको पनि खतरा रहने भयो नि होइन, जुन बेला जे पनि हुन सक्ने भयो हामीले देख्दा चाहिँ।
होइन, त्यस्तो हुँदैन। मैले देख्दाखेरि चाहिँ मेरो लागि एक्सर्साइज हो यो, किनभने अब ह्यान्ड पावर चाहिन्छ होइन, यत्तिकै नर्मल आएर गर्ने कुरा होइन नि त, टेक्निकल हिसाबमा गर्ने कुरा हो।
के के कुरा चाहिँदो रहेछ खासमा यो स्टन्ट गर्नको लागि, गुणहरू के के हुनुपर्दो रहेछ? अब चाहेर पनि सिक्न सकिन्न भन्नुभयो तपाईँले, चाहेर पनि सिक्न सकिन्न भनेर भन्नुभयो, के के कुराको जुन हुनुपर्दो रहेछ आफूमा?
हजुर होइन, चाहेर सिक्न सकिँदैन भने अब सिक्न सकिन्छ, तर आफू पनि त्यसमा एकदम डेडिकेसन हुनुपर्छ, हतार गर्नु भएन। पेसेन्ट भन्ने कुरा हुन्छ, बिस्तारै बढ्ने कुरा हो स्टन्ट। तपाईँले आज अहिले गरेर अहिले हुने कुरा होइन, बिस्तारै गेन।
सुरुमा चाहिँ कहाँ गर्नुभएको थियो तपाईँले स्टन्ट सुरुवाती दिनमा चाहिँ?
सुरुवातको दिनमा फर्स्ट फर्स्ट त म यतिकै नर्मल बाइकहरू चलाउँथेँ, त्यसमै व्हिली स्टपीहरू हान्थेँ। अनि त्यसपछि बिस्तारै मैले एउटा बाइकहरू बनाएँ कहिले अफ रोडमा। अनि पहिला हाम्रो दाईहरू हुन्थ्यो यहीँ भक्तपुरको, अनि हामी सँगै बसेर जस दाईहरूसँग टिममा एउटा काम गरेका थियौँ। त्यसमा जस्तै भनौँ न पहिला पहिला अब एकदम कम छ, अहिले पनि छैन नि त स्टन्टको ग्रुपिङहरू जम्मा नेपालमा भनेको हाम्रो दुइटै ग्रुप छ, हिडन एक्सन, स्टन्ट बम्स अहिले रिसेन्टली प्रेजेन्ट भएर।
किन होला यो स्टन्टको जुन स्कुल अथवा सिक्न नचाहनको कारण के होला?
सिक्न नचाहनुको कारण भन्दा नि होइन, धेरैजना नभन्दा नि अब अहिले युवा सबै विदेशै विदेश होइन, खै त युवा छैन।
धेरैजना नआउनुको कारण। त्यही माथि अब यो जोखिम मोलेर भनेर
जोखिम भन्दा नि अहिलेको जेनेरेसनमा अब केटी मान्छेले बाइक चलाउँछ, केटाहरूले व्हिली हान्नुपर्छ भन्ने एउटा नर्मल कमन कल्चर भइसक्यो नि भन्नु न। अब ड्रेसहरू नै फरेनभन्दा कम लाउँछ नि त मान्छेहरूले, यहाँ अहिले लाउँदैन नि त। अनि जेस
अहिले त लेडिज राइडरहरू पनि धेरै थोरै हुनुहुन्छ है।
लेडी राइडर अहिले जेस राइडरहरू सबै यत्तिकै आइरहनु भएको छ, भ्लगरहरू सबैजना जे होस्।
के छ यो जुन
अब स्टन्ट चाहिँ त्यस्तो होइन, स्टन्टमा त डेडिकेसन दिनुपर्छ, राइडिङमा पनि भयो होइन, प्र्याक्टिस गर्नुपर्छ।
खर्चको हिसाबले अब तपाईँले त यो बाइकै माया मार्नु भएको छ होइन, यो बाइकै मोडिफाई गरेर जुन स्टन्टकै लागि भनेर बनाउनु भएको छ, खर्चको हिसाबले नि गाह्रै छ नि है।
खर्च गरेर त्यही त हो नि, दिनकै खर्च गरिरहनु पऱ्यो। एकचोटि प्र्याक्टिस हामी आउँदाखेरि नर्मल अब पेट्रोल, आफूलाई खाजा, टिफिन, कहिलेकाहीँ फुटरेसहरू ब्राकेट भाँचिने घरि लिभर अस्ति भर्खर भाँचे फेरि हाल्नु पऱ्यो, फेरि लोकल सामान हालेर हुँदैन, ओरिजिनल हाल्नु पऱ्यो सोरुमको।
भनेपछि अलिक खर्च हुने भयो। के छ तपाईँले चाहिँ यो बाइक चाहिँ जुन यही स्टन्टको लागि मात्र हो, अरू बेलामा युज गर्नुहुन्न?
स्टन्टको लागि मात्रै हो, अरू बेला युज गर्दैन।
अरू बेला युज गर्ने अर्कै बाइक छ।
अरू बेला युज गर्ने नर्मल बाइक स्कुटरहरू छ।
के छ तपाईँ अब रोडतिर जाँदा नि यस्तै स्टन्टै गर्नुहुन्छ कि
होइन यस्तो के होइन, नर्मल भएर जाने हो।
नर्मल है?
हजुर, नर्मल स्टन्ट।
अनि के जस्तो कि तपाईँले अघि त्यो उडाउँदै जुन माथि उडाउनु भएको छ, कुनै उडाइदिने नै भएको छ, त्यो लेभलसम्म आउन चाहिँ कति समय लाग्यो तपाईँलाई?
अब लेभल समय अहिलेसम्म अब आइ नै रहेछ, गरि नै रहेछ होइन, 7 वर्ष भयो भनौँ गरेर भइरहेछ भनौँ न।
लेभल चाहिँ अप हुँदै जाने हो है।
लेभल भने बिस्तारै कहिले बिचबिचमा कति ग्याप पनि मेरो भइरहेको छ होइन, अब बिस्तारै गरिरहेछौँ भनौँ न।
भनेपछि अब काम आफ्नो जुन व्यवसायलाई पनि निरन्तरता दिन पर्यो, त्यसको लागि पनि त गाह्रो छ नि है।
कामलाई पनि हेर्नु पऱ्यो, यहाँ पनि अलिकति हेर्नु पऱ्यो।
के छ यो राइडिङ जुन यो स्टन्टबाट चाहिँ के छ, धेरै थोरै आय आर्जन गर्ने त्यस्तो बाटो हुँदैन है?
त्यस्तो त छैन, अब प्रायः त्यस्तो छैन नि, किनभने यो एक्सपेन्सिभ गेम हो, स्पोर्ट्स हो होइन। एउटा बल किनेर ल्याएर खेले जस्तो सजिलो छैन नि त, एउटा गिटार ल्यायो बजायो भने, किनभने यसमा चाहिँ खर्चै हो नि त। मान्छेलाई नर्मली टेन्सन हुने खर्चैले हो, किनभने खर्चै बाइकले खाइदिरहेको हुन्छ, पेट्रोल हाल्नु पऱ्यो। अब
अनि कसरी बोलाउनुहुन्न तपाईँहरूलाई यो स्टन्ट गर्नको लागि अथवा कतै?
बोलाउनु हुन्छ, तर अब बोलाउँदा बोलाउँदा पनि कतिजनाको अब के भन्ने, अब गाह्रै छ भनेर भने जस्तो पेमेन्ट दिँदैनन्, रोकाइदिन्छन् होइन, कोही मान्छे गायब भइदिन्छन्।
ए भनेपछि कतै कतैबाट अफर चाहिँ गर्ने गर्नुहुन्छ है।
अफर चाहिँ आउँछ तर त्यस्तो गाह्रो छैन। अफर पनि भने जस्तो पेमेन्ट आए पो गर्न नि मजा आउँछ होइन।
अनि घर परिवारमा चाहिँ को को हुनु?
गाडीको भाडा तिर्नु नपुग्ने पैसा पायो भने त्यो त अनि हामीलाई पनि मजा आउँदैन नि त। किनभने हामीलाई कहीँ अब भ्याली बाहिर जानु पऱ्यो भने त हामीलाई त्यहाँ लजिङ फुडिङदेखि लिएर भनौँ न अब गाडीको ट्रान्सपोर्टेसन सबै हेऱ्यो भने पो सजिलो हुन्छ नि त।
भनेपछि चाहेर पनि जुन अब बोलाउँदा पनि अब खुल्ला मनले जाने अवस्था भएन है।
किन यो अब
जुन आफूले भने जस्तो पेमेन्ट नभइसकेपछि त अब तपाईँको पनि आफ्नो खर्च रहने भयो।
खर्च हुन्छ, त्यो जोगिँदैन, त्यही नै अब हो हुन्छ गरिदिनुहोस् भन्नेको हिसाबले भए पनि कहिले गइरहेको हुन्छ भनौँ न।
अनि के छ तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा हुनुहुन्छ दाइ भाउजू मम ड्याड सबैजना हुनुहुन्छ
अनि परिवारले चाहिँ नगर छोरा जुन यो स्टन्ट भने एकदम यो जोखिमपूर्ण हुन्छ, डर लाग्छ, यस्तो गर्नुहुन्न भने भन्नुहुन्न?
होइन। अब उहाँहरूले चाहिँ पहिला पहिला भन्नुहुन्थ्यो, अब अहिले त अब गरिसकेको छु, यत्रो वर्ष भयो। अब किनभने अब भन्ने कुरा नै अब यसमै अलिकति मैले धेरै टाइमहरू स्पेन्ड गरिसकेँ, खर्च पनि अब यसमै भइसक्यो भनौँ न। अरूहरू
तपाईँको दैनिकी चाहिँ के रहन्छ? कति समय चाहिँ तपाईँले जुन यो स्टन्टको लागि टाइम दिनुहुन्छ अनि आफ्नो व्यावसायिक कामको लागि पनि फेरि छुट्याउनु पर्ने हुन्छ होला?
दैनिक मैले दिने भने दैनिक दिन हजार ट्रेनिङ क्लासहरू पनि त्यही ग्राउन्डमा 2 घन्टा 3 घन्टा हो मेरो।
ए अनि के हुन्छ यसमा, नियम हुन्छ यो स्टन्टमा पनि? के कसरी यो के के हुन्छ यसमा चाहिँ ठ्याक्कै भन्नुपर्दा?
स्टन्ट मैले मेरो होइन यस्तो अब मैले यहाँ मेरो स्टन्ट सिक्न आउनेहरूलाई होइन, अब जथाभावी बाहिर अब नहान होइन, नउडो, किनभने हामीसँग यहीँ हाम्रै यत्रै ठाउँ छ, जति हान्ने यहीँ हान्ने हो, ठाउँमा हान्ने हो, सोमा हान्ने हो भन्ने मरो।
स्टन्ट मात्र भनेर भएन भन्नुभयो तपाईँले। के छ यो स्टन्ट गर्दै गर्दा चाहिँ के के हुन्छ, यसको नामहरू होला नि यो?
अब स्टन्टको ट्रिकहरू धेरै छ। अब स्टन्ट सिक्यो भने तपाईँको राइडिङ स्किल पनि चेन्ज पनि अभियसली हुन्छ पनि, अलिकति फास्ट हुन्छ भनौँ न।
अनि चाहिँ के भनिन्छ यो अब जुन एउटा पाङ्रा मात्र उडाएर गुडाउनेलाई त्यस्तो हुन्छ होला नि, स्लाइडहरू के के भन्छ होला नि होइन?
अब जस्तो अघि तपाईँहरूले भिडियोमा हामीले हानेको थियौँ होइन,
तपाईँले अघि जति पनि भिडियोमा के के गर्नुभएको थियो,
मैले त्यसमा तपाईँहरूको एउटा रोलिङ स्टफी इन्डो अनि हाम्रो वाक्कोले फ्ल्याट ल्यान्ड, नो ह्यान्डर विली अनि 12 o'clock विली हामीले हान्यौँ। त्यसपछि लगाएर हामीले फ्री स्टाइल मुभहरू हान्यौँ, अनि त्यसपछि धेरै ड्रिफ्टहरू हान्यो, अनि त्यसपछि क्रोस्टर हान्यो, यही हो।
के के हुन्छ त्यो क्लस्टरहरूमा चाहिँ, के घुमाउने हो?
होइन त्यो सबै त्यसमा टेक्निकल कुराहरू छ,
ए टेक्निकल कुराहरू।
फ्री टेक्निकल कुराहरू, मुभहरू चेन्ज गर्ने,
अनि के हुन्छ यो बाइक नै बढी बिग्रिने हुन्छ होला, टायर खिने हुन्छ होला है,
त्यो त अभियसली हुन्छ नै, हुन्छ नै।
फेर्नुपर्ने हुन्छ।
त्यो अब घोटेपछि गर्नु फेर्नु पऱ्यो नि त।
ए अनि के छ यो इन्जिनहरू जुन यो बाइकको लागि छुट्टै खर्च रहने भयो, इन्जिन नै चाँडो बनाउनु पर्ने हुन्छ।
खर्च त्यो त कहिले जस हामीले माया गरेर मेन्टेन गरेर राखिरहन्छ, टिकिरहेको छ अहिलेसम्म। मेन्टेन पनि राखिरहनु पऱ्यो नि त, उडाएर मात्रै भएन, बिग्रिहाल्छ, बिग्रेपछि आफैले बनाउनुपर्छ फेरि।
अनि के छ नेपाल सरकारबाट चाहिँ भनौँ न केही यो स्टन्टको लागि केही सेवाहरू केही सपोर्ट गर्दै हुन्थ्यो भन्ने चाहिँ त्यो
होइन सरकारबाट त अब छ, अब गर्दै त अब सबलाई सपोर्ट गर्दा सबलाई राम्रै हुन्थ्यो भन्ने हुन्छ होइन। अब छैन सिस्टम।
बाहिरी देशमा जस्तै अब स्टन्टलाई पनि प्राथमिकता दिएको भए अब सबैको अभिभावकले त नगर छोरा जुन यो स्टन्ट हुँदैन भन्ने नै आउँछ होइन?
अब जस्तै हामी अब आउट अफ कन्ट्री नै दुईचोटि स्टन्ट यही कम्पिटिसनको लागि गएको थियौँ होइन।
हजुर,
त्यतिखेर पनि हामी आफ्नै खर्चमा गयौँ आयौँ, त्यही हो।
आफ्नै खर्चमा, सधैँ त अब आफ्नै खर्चमा पनि सम्भव रहँदैन।
हजुर, अब सम्भव हुँदैन, त्यहाँदेखि वर्षमा एकचोटि चाहिँ हामी गयौँ भनौँ। पोहोर साल पनि गएको थियौँ, यो साल पनि गयौँ।
के छ तपाईँहरूको स्टन्ट सम्बन्धी आफ्नै आयोजना चाहिँ हुन्छ कि हुँदैन?
आयोजना अलिक कमै छ, किनभने अब अघि पनि भने
कार्यक्रमहरू तपाईँको आफ्नै जुन आफ्नै साथीहरूमा जुन कम्पिटिसन त्यो हुँदैन?
कार्यक्रम कम्पिटिसन त्यो अलिअलि 2016मा भएको थियो, त्यसो भएको छैन।
भनेपछि एक ग्राउन्डमा सिक्ने बेलामा पनि हुन्छ होला नि त, कसले राम्रो।
कहिलेकाहीँ त्यो आफै आफै त्यस्तो त कहिलेकाहीँ हुन्छ, के अरे अब प्र्याक्टिस गर्दाको टाइममा
अनि के छ घाउचोटहरू कतिको लाग्ने हुन्छ के हुन्छ?
अलिअलि बडीमा स्क्र्याचहरू छ, त्यहाँदेखि स्क्र्याच भए पनि अब फेरि पलाइहाल्छ नि, फेरि गर्ने हो, आज बिर्सिने हो, भोलि फेरि नयाँ नयाँ के आइपर्छ भनेर अघि हिँड्ने हो नि त। अब भोलिको दिन फेरि बिर्सिने हो।
यो 7 वर्षको अन्तरालमा सबैभन्दा ठुलो चोट लागेको त्यस्तो कुनै स्मरण छ?
ठुलो चोट छ,
कुन ठाउँमा कहाँ?
एउटा चोट भन्ने बित्तिकै बरु स्टन्ट हान्दा चोट चाहिँ थिएन, त्यतिकै नर्मल्ली हुँदाखेरि चाहिँ चोट लागेको थियो क्या मेरो, क्र्यास एक्सिडेन्ट भएको भनौँ न, नर्मल राइडिङ गर्दाखेरि चाहिँ नि त्यतिखेर चाहिँ मैले त्यो अलि स्पिड ब्रेकर देखेको थिएँ, त्यो स्पिड ब्रेकरमा परेको भएर त्यतिखेर लडेको थिएँ।
यत्तिकै नर्मल?
त्यसो
ए नर्मल राइडिङमा बरु तपाईँ एक्सिडेन्ट पर्नुभयो, अन्य समयमा त्यस्तो ठुलो छैन, त्यस्तो ठुलो।
त्यस्तो ठुलो छैन। स्टन्ट गर्दा त अब प्रायः टेक्निकल कुराहरू नै युज गरेर गरिरहन्छु नि त, सेफ तालमै गरेर हुन्छ। अहिले भएन भने केही छैन, एकछिनमा फेरि गर्छु म, फेरि भयो भने फेरि गर्छु, फेरि भयो भने फेरि गर्छु।
त्यो होस्, अब 8-10 दिनमा सामान्य अब त ट्रिटमेन्टहरू चाहिँ गर्नुपर्ने हुन्छ है।
सामान्य अलिअलि बडी पेनहरू हुन्छ, एक्सर्साइज गर्नुपर्छ, यही हो।
कति घन्टासम्म ननस्टप गर्न सकिन्छ स्टन्ट?
हामीले प्र्याक्टिस 2 घन्टा 3 घन्टा त नर्मली रेगुलर हामी प्र्याक्टिस गर्दै रेस्ट गर्दै बस्दै गर्दै बस्दै गर्दै गर्छौँ।
यसको लागि के छ, बडी मेन्टेनहरू नै हुनुपर्छ होला नि,
मेन्टेन गर्नुपर्छ, ह्यान्ड पावरहरू चाहिन्छ, पुसअप गर्नु पऱ्यो, चेन अप गर्नु पऱ्यो होइन।
ह्यान्ड पावर नै चाहिन्छ बाइक चलाउनको लागि।
ह्यान्ड पावर बाइक चलाउन नै ह्यान्ड पावर चाहिन्छ नि। तपाईँहरूलाई अब कतिको अब यत्तिकै नर्मल चलाउने र किन हामीले बाइकमा अलिकति समातेर बस्न अलिकति हातहरूमा जस्तै ग्लोभ्स लाउनु पऱ्यो, ग्लोभ्स लगाएन भने त घाउहरू हुन्छ, यही कुराहरू
ए भनेपछि बाइक उडाउँदाखेरि अथवा अन्य गर्दाखेरि चाहिँ ह्यान्ड पावर सबैको बडी मेन्टेन हुनु पर्यो।
चाहिँ। एक्सर्साइज त अब नेसेसरी कुरै हो, एक्सर्साइज भएन भने त एकदम गाह्रो हुन्छ नि झन्।
ए अनि के छ खानाहरू चाहिँ के हुन्छ यसमा?
खानाहरू अब हामीले त आफ्नै पर्सनल डाइट,
पर्सनल डाइट है।
पर्सनल आफ्नै यही टिफिन खाजा यही हो नर्मल्ली। कहिलेकाहीँ यही स्टन्ट हान्दाखेरि कहिलेकाहीँ ग्लुकोज पानी यस्तै हो।
अनि के छ अन्य सिक्न आउनेहरू चाहिँ बिचमा छोड्ने त्यस्तो चाहिँ गर्नुहुन्छ कि?
त्यस्तो धेरै छ, त्यस्तो हुन्छ पनि, किन भन्दाखेरि कतिले अब सोचेको जस्तो पनि हुँदैन नि त।
अनि के छ तपाईँको उद्देश्य चाहिँ अब पैसा कमाउन नभइकन जुन तपाईँको मनदेखि नै जुन स्टन्ट चाहिँ मैले गर्नुपर्छ।
एकदम भने होइन पैसा स्टन्ट चाहिँ नि अब जे होस् अब छोड्नुहुन्न, किन गरिसकेको कुरा होइन, यत्रो गरिसक्यो। अब बरु अहिले डेली उडाइरहेको छैन, हप्तामा बरु 3 दिन, हप्तामा 3 दिन 2 दिन भए पनि उडाउनुपर्छ भन्ने चाहिँ जे होस् छोड्नु भएन नि त। किनभने हामीले नै अब बाइकिङको स्टन्टलाई हामीले नै चिनाउन सक्दैन भने पछि पनि सक्दैन, त्यो कुराहरू छ।
के भन्नुहुन्छ? सबैले हेरिराख्नु भएको छ होइन, आज अब स्टन्ट देखाउनु भयो जति पनि अब हामीले अघि हेरिसकेका छौँ। तपाईँले के छ यसमा चाहिँ क्याटेगोरी हुन्छ हुँदैन? अब तपाईँहरूको जुन यो सर्कल हुन्छ होइन स्टन्टको, म चाहिँ यो लेभलसम्मको छु है, म चाहिँ यसले भन्दा यतिको छु है, अब हुन्छ नि नेपालभरिबाटै चाहिँ तपाईँ चाहिँ के छ पहिलो दोस्रो तेस्रो कुन स्थानमा पर्नुहुन्छ?
जे होस् अब त्यस्तो ब्याटल भनेर त भएको छैन।
भएको छैन। यदि भयो भने
जे होस् भयो भने नेपालमा हामी अब भनौँ न टप 5 टप 3मै अन्डरमा पर्छौँ।
टप 5 टप 3 मा पर्नुहुन्छ है।
हजुर, नेपालमा धेरै नै छैन, यहाँ हाम्रै फ्रेन्ड सर्कलहरू नै छ, त्यही हो।
ए के छ अरू साथीहरूसँग नि भेट हुन्छ, उहाँहरूसँग नि कुराहरू सेयर हुन्छ, जानेको कुराहरू सिक्ने सिकाउने
कहिलेकाहीँ यही इभेन्टहरू भएको बेला हुन्छ।
हुन्छ। अन्तिममा के भन्नुहुन्छ? सबैले हेरिराख्नु भएको छ।
त्यही हो, जथाभावी बाइकहरू नउडाउने होला, हामीसँग सेफ ठाउँमा उडाउन आउनु होला होइन। अब हाम्रो ठाउँ तपाईँहरूले आज भेट भइहाल्यो, अब अस्ति न हामी भिरकुटी मण्डपमा भेटेका थियौँ, यसपालि यही भेट भयो।
यसरी नै बाटोतिर कुदायो भने त हुन्छ होला नि एक्सिडेन्ट।
हुन्छ नि, अभियसली हुन्छ, यस्तो चाहिँ नगर्नु होला।
भनेपछि तपाईँ आफैले पनि यो सिक्ने ठाउँमा मात्र, अनि यो के को लागि युज त खासमा? अब यो स्टन्टै ठ्याक्कै के छ, बडीको लागि सेफ पनि हुने हुन्छ कि के हुन्छ यो जुन बाटोतिर हिँड्दाखेरि?
स्टन्ट गरेपछि राइडिङ अलिकति चेन्ज हुन्छ, तपाईँलाई ब्रेकिङहरू थाहा हुन्छ, टोटल लिने यही कुराहरू
कतै बाटोतिर हिँड्दाखेरि नर्मल राइडिङमा नि सेफ गर्न सकिन्छ।
सकिन्छ मजाले। सेफ राइडिङ पनि कसरी गर्ने होइन, त्यो
त्यसले चाहिँ जे होस् स्टन्ट गर्दाखेरि सहज हुन्छ, फाइदाहरू यही हुन्
फाइदाहरू अरू पनि छ, धेरै नै छ। अब त्यो गरिसकेपछि थाहा हुन्छ तपाईँहरूलाई, तपाईँहरू पनि एकचोटि आफूले अब भोगेपछि त्यही कुरामा आएपछि थाहा हुन्छ नि त।
हो है। हुन्छ, धन्यवाद है यहाँलाई समय र संवादको लागि।
हस्, धन्यवाद। ओके।